नमस्कार। सबै सहृदयी मनहरू, दर्शक एवं श्रोतावर्गमा मेरो हार्दिक नमन। म आज यो नियमित प्रस्तुतिको क्रममा एउटा कविता लिएर आएको छु। मेरो कविता गद्य कविता। यो कविताको शीर्षक छ यो जिन्दगी पनि खै कस्तो कस्तो, जिन्दगीको यात्रा पनि कस्तो कस्तो भन्ने शीर्षक राखेको छु। यो कविता कस्तो लाग्छ यहाँहरूले आफूले सुनेर यसबारेमा आफ्नो विचार व्यक्त गर्नुहुनेछ। धन्यवाद। केही नबुझेको जस्तै, केही नजानेको जस्तै, केही नचाहेको जस्तै, केही नहुनु पर्ने जस्तै यो जिन्दगीको यात्रा पनि खै कस्तो हो कस्तो। केही नबुझेको जस्तो, केही नजानेको जस्तो, केही नचाहेको जस्तो, केही नहुनु पर्ने जस्तो, खै यो जिन्दगीको यात्रा पनि कस्तो हो कस्तो। कतै नुन नहालेको अचार जस्तो, कतै नुन नहालेको अचार जस्तो, साबुन नदलेको मैलो लुगा जस्तो, मरुभूमिमा गरेको खेती जस्तो, मौसममा नफुलेको फुल जस्तो। कतै कतै नुन नहालेको अचार जस्तो, साबुन नदली धोएको मैलो लुगा जस्तो, मरुभूमिमा गरेको खेती जस्तो, मौसममा नफलेको फुल जस्तो, मौसममा नफुलेको फुल जस्तो, यो जिन्दगीको यात्रा पनि खै कस्तो हो कस्तो। कतै हर्षले भरिएका पलहरू, कतै पीडा दर्द र मलहमहरू, कहिले घृणा त कहिले प्रेमका क्षणहरू, सान्त्वना र भरोसा लाग्ने ग्रहणहरू। कहिले हर्षले भरिएका मनहरू, कहिले पीडा र दर्द र मलमहरू, कहिले घृणा त कहिले प्रेमका क्षणहरू, सान्त्वना र भरोसा लाग्ने ग्रहणहरू। यो जिन्दगी पनि खै कस्तो कस्तो, यो जिन्दगीको यात्रा पनि खै कस्तो हो कस्तो। कतै शङ्का र डर सल्किरहेछ, कतै शङ्का र डर सल्किरहेछ, कतै धनको अहङ्कार झल्किरहेछ, कहीँ खानेकुराको फालाफाल छ, कहीँ भोकमरीले हाल बेहाल छ। कतै शङ्का र डर सल्किरहेछ, कतै धनको अहङ्कार झल्किरहेछ, कहीँ खानेकुरा फालाफाल छ, कहीँ भोकमरीले हाल बेहाल छ। खै यो जिन्दगीको यात्रा पनि कस्तो हो कस्तो, खै यो जिन्दगीको यात्रा पनि कस्तो हो कस्तो। कतै घाम झलमल्ल उज्यालो देखिन्छ, कतै घाम झलमल्ल उज्यालो देखिन्छ, कतै आफैलाई नदेखिने अँध्यारो भेटिन्छ, कतै आफैलाई नभेटिने अँध्यारो भेटिन्छ, कतै कुनै काममा लाजले मुख छोपिन्छ, कतै कुनै काममा लाजले मुख छोपिन्छ, फेरि त्यही काम लाज नमानी गर्नु पेसा मानिन्छ, फेरि त्यही काम कतै लाज नमानी गर्नु पेसा मानिन्छ। खै यो जिन्दगीको यात्रा पनि कस्तो हो कस्तो, खै यो जिन्दगीको यात्रा पनि कस्तो हो कस्तो। कहीँ पसिना जीवनको प्रतीक मानिन्छ, कहीँ पसिना बगाउनु जीवनको प्रतीक मानिन्छ, कहीँ पसिना प्रतिष्ठा गुम्ने अहम ठानिन्छ, कहीँ पसिना प्रतिष्ठा गुम्ने अहम ठानिन्छ। कोही जिन्दगी सुखको यात्रा मान्छन्, कोही जिन्दगी बिताउने गाह्रो ठान्छन्, कोही जिन्दगी सुखको यात्रा हो ठान्छन्, कोही जिन्दगी बिताउने गाह्रो मान्छन्। यो जिन्दगीको यात्रा पनि खै कस्तो हो कस्तो, यो जिन्दगीको यात्रा पनि खै कस्तो हो कस्तो। कतै श्रमिक भोक भोकै रात कटाउँछ, कतै श्रमिक भोक भोकै रात कटाउँछ, अनि कतै उसैलाई मालिकले सताउँछ, अनि कतै उसैलाई मालिकले सताउँछ। कतै सम्पत्ति लेख अलेख थुप्रिएको छ, कतै सम्पत्ति लेख अलेख थुप्रिएको छ, कतै गरिबीले ढाड पनि कुप्रिएको छ, कतै गरिबीले ढाड पनि कुप्रिएको छ। खै यो जिन्दगी पनि यो जिन्दगीको यात्रा पनि कस्तो हो कस्तो, खै यो जिन्दगीको यात्रा पनि कस्तो हो कस्तो। कतै वस्त्र र आभूषणहरूको खाँच छ, कतै वस्त्र र आभूषणहरूको खाँच छ, कतै लाज सरम छोप्न पनि सन्ताप छ, कतै लाज सरमसम्म छोप्न पनि सन्ताप छ, कतै शान्तिका माला जप्न होडबाजी छ, कतै शान्तिका माला जप्न होडबाजी छ, कतै युद्ध विभीषिकाको दौडबाजी छ, कतै युद्ध विभीषिकाको दौडबाजी छ। यो जिन्दगी पनि, यो जिन्दगीको यात्रा पनि खै कस्तो हो कस्तो, यो जिन्दगीको यात्रा पनि खै कस्तो हो कस्तो। कतै अरूलाई मार्ने दौडा दौड देखिन्छ, कतै अरूलाई मार्न दौडा दौड देखिन्छ, कतै इच्छा मरण गर्ने भागदौड भेटिन्छ। कतै अरूलाई मार्न दौडा दौड देखिन्छ भने कतै इच्छा मरण गर्न मर्न भागदौड भेटिन्छ। कतै अरू त के ढुङ्गोलाई भगवान पुजिन्छ, कतै अरू त के ढुङ्गोलाई समेत भगवान भनेर पुजिन्छ, कतै मानवताकै घाँटी पनि निमटिन्छ, कतै मानवताको घाँटी नै काटिन्छ। खै यो जिन्दगीको यात्रा पनि कस्तो हो कस्तो, खै यो जिन्दगीको यात्रा पनि कस्तो हो कस्तो। कोही धरती र सौर्यमण्डलमा फैलिन्छ जिन्दगी, कोही धरती र सौर्यमण्डलसम्म फैलिन्छ जिन्दगी, कतै भने समुद्रको पिँचसम्म डुब्दो छ जिन्दगी। कोही कतै सौर्यमण्डलसम्मै फैलिन्छ जिन्दगी, कतै समुद्रको पिँचसम्मै डुब्दो छ जिन्दगी, कतै त सर्वोच्च शिखरतिर चढ्दैछ जिन्दगी, कतै त सर्वोच्च शिखरतिर चढ्दैछ जिन्दगी। कोही धरतीको कुनामा फुल्छ र ओइलिन्छ जिन्दगी, कोही कुन धरतीको कुनै कुनामा फुल्छ र ओइलिन्छ जिन्दगी। खै यो जिन्दगीको यात्रा पनि कस्तो हो कस्तो, यो जिन्दगीको यात्रा पनि कस्तो हो कस्तो। कहिले जीवन सर्लक्क बुझे झैँ ठान्छु, कहिले जीवन सर्लक्क बुझे झैँ ठान्छु, कहिले त यामानको पहरो जस्तै मान्छु, कहिले त यामानको पहरो जस्तै मान्छु, जसले बुझे झैँ गरे बताउनै सकेनन् जिन्दगीलाई, जसले बुझे झैँ गरे जिन्दगी बताउनै सकेनन्, जस साइनाइडको स्वाद जस्तै बुझाउनै सकेनन्, कठिन रहेछ जिन्दगी बुझाउनै सकेनन्। खै यो जिन्दगीको यात्रा पनि कस्तो हो कस्तो, यो जिन्दगीको यात्रा पनि खै कस्तो हो कस्तो, कस्तो हो कस्तो। यो जिन्दगीको यात्रा केही नबुझेको जस्तो, केही नजानेको जस्तो, केही नचाहेको जस्तो, केही नहुनु पर्ने जस्तो, यो जिन्दगीको यात्रा पनि खै कस्तो हो कस्तो, खै कस्तो हो कस्तो। धन्यवाद। यहाँलाई यो कविता कस्तो लाग्छ सुनिसकेपछि आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखेर सुझाव दिनुहुनेछ र यहाँको सुझाव चाहिँ ग्रहणीय पनि हुन सक्नेछ। र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।